हेलो, सबैजनालाई नमस्कार छ। यो मेरो सिमल मगर ब्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीलाई सुनसरी गाउँपालिका 1 सालबाङदेखि चाहिँ हामी चाहिँ उता ठ्याक्क ठुलो गाउँ सेरमसम्म हाम्रो यात्रा रहेको छ। यता अगाडि जाँदैछन् नै छ भनौँ, आज घाम गरिरहेछ। यता कोदो देख्न सक्नुहुन्छ है। अनि यता देखिरहेको चाहिँ तल चाहिँ पोबाङ पर्छ, यता चाहिँ फेरि थनाबाङ पर्यो, यता फुलीवन पर्छ है। अनि हामी जाने चाहिँ यतातिर हो, यो ठ्याक्क डाँडा देखिरहेको छ, त्यसको उतापट्टि जाने हो हामी। त्यहाँ छ ठुलो गाउँ, हामी चाहिँ गइरहेछौँ भनौँ। टक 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 हामी गइरहेछौँ अहिले है। हामी गइरहेछौँ, गइरहेछौँ, सालो अगाडि गइरहेछ। ठ्याक्कै त्यो देखिरहेको चाहिँ टोटोके भन्ने ठाउँ हो, मुगाडाँडाको। मुगाडाँडा हल्का माथि पर्छ, यो टोटोके हो, यो घर देखिरहेको यता चाहिँ। हामी गइरहेछौँ ट्याक्कै बाटो यहाँ देख्न सक्नुहुन्छ, यहीँ बाटो हुँदै जाने हो हामी। के गर्मी भयो के हो, हाम्रो सालुलाई पुरा ज्याकेट फुकालेर त हातमा उचाल्यो त है। गाउँघरको बाटो यस्तै छ होइन, पुरा टक्क टक्क हामी ओह्रालो झरिरहेछौँ। यहाँ त सुगाहरू नि पाइन्छ होला। टक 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 लगाएर सिँढी पुरा ओह्रालोमा पुरा टक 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 गइरहेछौँ हामी। सालो अगाडि गइरहेछ भने म पछि पछि गइरहेको छु, उसको भिडियो बनाउँदै पछि गइरहेको छु म। खोला देख्न सक्नुहुन्छ यहाँ खोला, यसलाई हामीले चाहिँ रक्षा खोला भनेर चिन्छौँ है, हामी रक्षा खोला भन्छौँ। यो बर्खा मासमा हो यत्रो बगिरहेको खोला, नत्र भए त हिउँद महिनामा त यो त लास्टै सानो जान्छ, यो लास्टै सुकेर त यहाँ आजभोलि त पानीको पुरा जताततै मुहान पुरा फुटेर आजभोलि त राम्रै छ। अब हिउँद महिनातिर पो हल्का गाह्रो हुन्छ हामीलाई, यताउता हिँड्नुपर्छ। हिँड्ने बेला पानी नि मिल्दैन खानलाई। आजभोलि त जताततै छ। हाम्रो गाउँदेखि फेरि सालबाङदेखि ठ्याक्क ठुलो गाउँ पुग्नलाई लगभग समथिङ आधी घन्टा जति लाग्छ। बारीसँग छ लगभग समथिङ 1 घन्टा भनौँ, 45 मिनटको हाराहारीमा भनेपछि लगभग 1 घन्टा नै मानौँ। हामी चाहिँ लगभग आधी घन्टापछि हामी पुगिहाल्छौँ। एकजना बाजे जाँदै हुनुहुन्छ अगाडि, मकैको बारी बोकेर अगाडि जाँदै हुनुहुन्छ भने हामी पछि पछि गइरहेछौँ। सायद बाख्रालाई दिनेलाई होला। कानाङ बाख्रा त यहाँ ब्राजाका। यता गाडी रोड देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै बर्कोट बाहिरी गाम जाने बाटो हो यो। ठ्याक्कै बर्गोई भन्ने ठाउँसम्म गएको छ यो बाटो। यो देख्न सक्नुहुन्छ, यता सिउरी देखिरहेको छ तल। यो देखिरहेको गाउँ चाहिँ सिउरी हो है, 4 नम्बर वडा सिउरी। बाटो त यस्तो पो छ त, खराबी छ। अब खसेपछि सिधै तल ल्यान्डिङ डुकडुक सिधै मरिन्छ होला। तल बाख्राहरू चरिरहेछन्, देख्न सक्नुहुन्छ। अगाडि सालो गइरहेछ भने सालो गइरहेछौँ हामी, टक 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 गइरहेछ। तल रोड देख्न सक्नुहुन्छ, ट्याक्कै मुगाडाँडादेखि छुटेछ यो गाडी रोड। सल्लोको यहाँ छ, गइरहेछ। पुरा वातावरण राम्रै छ है। गाउँघरतिर त आजभोलि हरियाली, जताततै हरियाली छ, त्यही भएर मन पनि आनन्द पुरा भरिपूर्ण छ आनन्दले हाम्रो मन पनि। अस्ति त्यति घाम गर्दैन थियो, आज त घाम गरेर लास्टै गर्मी भइरहेछ क्या। सालो, तिमीलाई कतिको गर्मी भइरहेछ?
लास्ट गर्मी भइरहेछ आज त।
सालोलाई नि लास्टै गर्मी भइरहेछ अरे। चाहिँ यहाँ ठ्याक्कै यो डाँडादेखि उतापट्टि हाम्रो घर छ, त्यहाँदेखि आएको। यतादेखि ठ्याक्क हामी यतादेखि आएको। ठ्याक्क आउने बाटो चाहिँ यतातिर छ, यतातिर छ। ठ्याक्क हामी चाहिँ ठ्याक्कै हारगुजा भन्ने ठाउँमा आइपुग्ने, यहाँ ठाउँमा ठ्याक्क बिसौना छ, यहाँ बिसाउने ठ्याक्क बिसाउना ठाउँ, बिस्ने ठाउँ छ, त्यहाँ पुग्न पुग्न लागिसकेका छौँ हामी। यहाँ ठ्याक्क एउटा घर रहेको छ, यहाँ सेरम गाउँकै घर हो यो। ठ्याक्कै हारुजा भन्ने ठाउँमा आइसकेका छौँ हामी, आइपुगिसकेका छौँ। यो चाहिँ ठ्याक्कै मरेर गएका मान्छेहरूको सम्झनामा आफ्नै घर परिवारले मरेर गएका मान्छेहरूको नाममा समर्पित ठ्याक्क बिसौना भन्ने, चिनो बिसौना भन्ने बनाएको छ यहाँ ठ्याक्कै। धेरै वर्ष भइसक्यो। ठ्याक्कै ठुलो गाउँ हाम्रो सुनसरी गाउँपालिका 1 सेरम रोल्पा। ठ्याक्कै ठुलो गाउँ देखिरहेको छ। हामी चाहिँ ठ्याक्कै अहिले हारगुजा भन्ने ठाउँबाट भिडियो कैद गर्दैछौँ। यो ठाउँ रहेको छ यहाँ ठ्याक्कै। हामी बच्चा हुने बेला, लगभग 3-4मा पढ्ने बेला, 1-2मा पढ्ने बेला यो रुख लास्टै सानो थियो। अहिले त बढेर यत्रो भइसकेको छ। अब यो भत्किन लागिसकेको छ। यो पहिले द्वन्द्वकालमा निर्माण गरिएको हो यो। पहिले त राम्रै थियो, अहिले त यो रुख बढेर त पाखुरीको रुख बढेर त अहिले त ठुलो भइसकेको छ, यत्रो भइसक्यो यो त। यसले गर्दा यो सबै अब भत्किन लागिसकेको छ यो त। हामी बच्चा हुने बेला लगभग समथिङ 3-4 वर्ष हुने बेला त्यतिखेर थियो यो त। त्यतिखेर त यो रुख नि सानै थियो, अहिले त यत्रो बढेर नि यत्रो भइसकेको छ यो। देख्न सक्नुहुन्छ सेराम गाउँ यी तल्लोदेखि घरतीबारादेखि माथि दलित डेरासम्म छ यी। ठ्याक्कै हाम्रो फेरि नमस्तेको टावर माथि रहेको छ, हाम्रो डङबाङ देखिरहनु भएको छ, माथि नमस्तेको टावर रहेको छ त्यहाँ। यो गोठबाङ भन्ने ठाउँ, ठ्याक्कै गोठबाङ देखिरहेको छ यता गोठबाङ, उतापट्टि ठुलो गाउँ। ठ्याक्कै अब 15-20 मिनट लाग्ला त्यहाँ पुग्नलाई। यहाँ मकै सबै पाकिसकेको रहेछ यहाँ गोठबाङतिर पनि मकै। ठ्याक्क खर छ यहाँ। ठ्याक्कै हामी गइरहेछौँ। यहाँ मकै सबै पाकिसकेको रहेछ, हल्का हल्का खाने चाहिँ यतिको रहेछ, अरू त सबै पाकिसकेको छ त। देख्न सक्नुहुन्छ हामी, हाम्रो सालो गइरहेछ, सालो चाहिँ अगाडि गइरहेछ, म चाहिँ पछि पछि गइरहेको छु। गइरहेछ, ठ्याक्कै गाडी गइरहेछ गाडी। तल दुईवटा घर रहेको छ, एउटा यहाँ, एउटा माथि, यहाँ तिनवटा रहेको छ, उता चाहिँ दुईवटा मात्र। हामी गइरहेछौँ, हेर्न सक्नुहुन्छ यहाँ एउटा घर रहेको छ, यता पनि एउटा घर रहेको छ। ठ्याक्कै
यहाँ चाहिँ फर्सी खेती रहेको छ।
ठ्याक्कै गइरहेछौँ, ठ्याक्कै बिचमा बाटो छ, तल माथि नै एउटा घर रहेको छ। हाम्रो सेरामतिर भने घाम गरिरहेको छ, उता फुलीवन भने पुरा पानी पर्ला जस्तो छ, पुरा मौसममा खराबी देखा परिरहेछ फुलीवनतिर। केटी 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 यता कुकुर यहाँ जुम्लादेखि आएको होला मानिसहरू सायद। हामी गइरहेछौँ अगाडि नै, ठ्याक्कै कुकुर गइरहेछ। ल हातले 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 हातले। ठ्याक्कै हामी अहिले चाहिँ ठ्याक्कै सेराम गाउँको यतापट्टि देख्न सक्नुहुन्छ। यो ठ्याक्कै हाम्रो ठुलो गाउँ जाने बाटो, ठुलो गाउँ हुँदै घुसबाङतिर जडान हुने क्रम जारी नै छ। आधी बाटो गइसकेको छ घुसबाङसम्म, अब पुरा चाहिँ अर्को सालतिर जान्छ होला। अब हाम्रो यो ठ्याक्कै ठुलो गाउँसम्म जान्छ यो गाडी चाहिँ। अब बर्खा मासमा त त्यस्तै हो, अब तल खोला बग्छ, त्यही भएर पुलको व्यवस्था छैन, त्यही भएर हिउँदो महिनामा चाहिँ गाडी चाहिँ आउँछ नम्बरवाला। कुकुरलाई खेलाइरहेको छ सालोले। हामी गइरहेछौँ ठ्याक्कै। मौसम चाहिँ सफा छ आज। यो चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक फल पुरा तिमुर हो है। यो तिमुरको रुख रहेको छ यहाँ, बिरुवा तिमुरको रुख। ठ्याक्क अचार खान लास्टै मिठो हुन्छ। अब सिस्नो, अब गाउँघरतिर चल्ने भनेको सिस्नो ढेँडो, सिस्नो ढेँडोसँग लास्टै मिठो हुन्छ यो। यसको पुरा अचार बनाएर टक्क खाँदा नि पुरा स्वादै बेग्लै हुन्छ यसको। ठ्याक्क उता देखिरहेको चाहिँ यो चाहिँ मुगा डाँडा हो है, मुगा डाँडा। ठ्याक्कै फेरि अब लगभग 1 मिनट जति लाग्छ ठुलो गाउँ पुग्नुलाई। अब आइसक्यौँ भनौँ। अहिले हामी ठ्याक्कै रिजवाङ भन्ने ठाउँमा रहेको छ।
ठुलो गाउँको मकै है।
ठुलो गाउँको मकै यहाँ चाहिँ ठ्याक्कै कार्तिक 3-4 गते फुकाउँछन् यहाँ, त्यतिखेर हाल्छन् यहाँ गाई। अहिले त यस्तै पुरा काँचै छ मकै। अस्ति नै हुरी बतास फालिदिइसकेका छन् हावाले, आएर हावाले अस्ति नै। यो चाहिँ देखिरहेको चाहिँ गोडा खोला भन्ने ठाउँ हो। यो गोडा खोला भन्ने खोला रहेको छ यहाँ।
यो चाहिँ हाम्रो लास्ट भएर छ।
गोडा खोला भन्ने ठाउँ हो यो, ठ्याक्कै तल बगेर जान्छ यो। मकै त सबै यस्तो भइसकेको छ यहाँ त। यहाँ हावाले गर्दा त अस्ति नै हावा चल्छ, यहाँ मकै पुरा लतराममा छ। ठ्याक्कै स्कुल देखा पऱ्यो हाम्रो ठुलो गाउँको, श्री जनसेवा सेकेन्डरी स्कुल, सेराम 1 रोल्पाको स्कुल रहेको छ यो। यो स्कुल रहेको छ हाम्रो श्री जनसेवा मावि सेराम 1 रोल्पा। ठ्याक्कै म 12सम्म यही क्लासमा स्कुलमा पढेको थिएँ। ल, हामी गाउँमा आइसकेका छौँ हामी। ल, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नि नभुल्नुहोला है। ल ल, आजलाई यति भयो है हाम्रो भिडियो।